ल्यान्डफिल शब्द सुन्ने बित्तिकै झिँगा भन्किरहेका र गन्हाइरहेको फोहोरको डङ्गुरको सम्झना आउँछ, जसका कारण त्यस वरिपरिका बासिन्दाले चर्को विरोध गर्छन्। नेपालका धेरै ल्यान्डफिलको अवस्था यस्तै हो, तर धनकुटा नगरपालिकाको ल्यान्डफिलको अवस्था भने भिन्नै छ। यहाँ सुन्दर बगैँचा छ। दैनिक दर्जनौं मानिसहरू यहाँ टहलिन आउने गर्छन्।
धनकुटाको सदरमुकाममा रहेको धनकुटा नगरपालिका पूर्वको पुरानो सहर हो। तत्कालीन पूर्वाञ्चल विकास क्षेत्रको मुकाम समेत रहेको धनकुटा बजार नेपालको व्यवस्थित नगरको रूपमा पुरस्कृत हुँदै आएको छ। यस नगरपालिका 2074 सालमा प्रथम र 2073 सालमा नेपालको दोस्रो उत्कृष्ट नगरको रूपमा पुरस्कृत भइसकेको छ। यसरी पुरस्कृत हुनुमा यहाँको फोहोर व्यवस्थापनले मुख्य भूमिका निर्वाह गरेको धनकुटा नगरपालिकाका वातावरण शाखा अधिकृत उपेन्द्र खनाल बताउँछन्। नगर क्षेत्रको फोहोर नगरपालिकाको वडा नम्बर 6 सल्लेरीमा रहेको 30 रोपनी क्षेत्रफलमा फैलिएको ल्यान्डफिलमा व्यवस्थापन गर्दै आएको छ। यस क्षेत्रलाई 2066 सालदेखि नगरपालिकाको ल्यान्डफिलको रूपमा प्रयोग गर्दै आएको हो।
अब फन्डामेन्टल आधारभूत कुरा चाहिँ घरको गृहिणी जो भान्सामा संलग्न छ त्यो गृहिणीले चाहिँ थाहा पाउनुपर्ने कुरा रहेछ, किनभने असर पनि उहाँहरूलाई नै गर्छ। बायोलोजिकल रूपमा विभिन्न कारणले महिला र बालबालिकालाई असर गर्ने फोहोरको कारणले। र धेरै ठाउँमा, नेपालका धेरै ठाउँमा फोहोरलाई आगो बालेर ताप्ने, आगो बालेर जलाइदिने त्यो परम्परा छ। त्यसले क्यान्सर जन्य ग्यास निकाल्छ। त्यो एक दिन दुई दिन गर्दा गर्दै हामी 20 वर्षको।
फोहोर व्यवस्थापनका लागि कुहिने फोहोर घरमै व्यवस्थापन गर्ने र तत्काल नकुहिने नगरपालिकाले संकलन गर्ने गरेको छ। नगरपालिकाले बताएको छ। र तत्काल नकुहिने नगनाउने फोहोर मात्रै नगरपालिकाले संकलन गर्ने गरेको नगरपालिकाले जनाएको छ। फोहोरका रूपमा संकलन हुने फलाम, कार्टुन, कागज लगायत 60 छुट्याई बिक्री गर्दै आएको वार्षिक करिब 15 लाख रुपियाँ बिक्री गर्दै आएको छ। वार्षिक करिब 15 लाख रुपियाँमा बिक्री गर्दै आएको छ। यसबाट 10 जनाले रोजगारी पाएका छन्। कुहिने फोहोर व्यवस्थापनमा पनि 3 तरिका अपनाइएको अधिकृत उपेन्द्र खनाल बताउँछन्, जसमा पहिलो गाईबस्तु वा सुँगुरले खाने फोहोर संकलन गरेर व्यवस्थापन गर्ने, दोस्रो मल बन्न सक्ने फोहोर कुहाएर घरकै कौशी खेती र फुलबारीमा प्रयोग गर्ने र तेस्रो सम्भव हुनेले प्राङ्गारिक मल तथा गडेउला खेती गरेर मल बिक्री गर्ने वा आफै ऊर्जा उत्पादन गर्ने यहाँका नागरिकले 3वटै उपाय अवलम्बन गरेको वातावरण शाखा अधिकृत खनालले बताए।
र्यापिङ प्लास्टिक चाहिँ अब लाने बिक्न त बिक्छ, तर जसले किन्यो उसलाई पोसाउँदैन, त्यो लाँदैन। चिप्सको चाउचाउको खोल होइन, चक्लेटको खोलहरू चाहिँ लाँदैन, त्यो हामीले नियन्त्रण गर्छौँ। र अरू अब सफा भए पनि भए मात्रै लान्छ क्या उसले पनि। धेरै कचेडा भएको, धेरै बिग्रिएको, धेरै गनाउने खोलको किन्दैन मान्छेले, किन्दैन। त्यसलाई चाहिँ हामी बन्द गर्छौँ। लगभग हाम्रो 66% फोहोर मात्रै लानुहुन्छ, बाँकी 34% हामीहरू यहाँ फिल गर्छौँ। फिल गरेर त्यहाँ माटो माटोले थुन्दै बगैँचा बनाउँछौँ।
नगरपालिकाले आफ्नो ठाउँको बयान गरे झैं विभिन्न स्थानबाट आएका पर्यटकले पनि यहाँको फोहोर व्यवस्थापन अनुकरणीय रहेको बताउने गर्दछन्। धनकुटा घुम्न आएका चितवनको भरतपुर महानगरपालिकाका जय मंगल कुमारले सडक किनारमा फोहोरका डंगुर नदेखिएको बताए। यहाँको व्यवस्थापन देखेर उनलाई प्रयास गर्दा सफल हुने रहेछ भन्ने शिक्षा लिने ठाउँ रहेको भन्दै धनकुटाको प्रशंसा गरे।
कार्यक्रम ज्यादै राम्रो छ। हाम्रो चितवन जिल्लामा यो सम्भव अहिलेसम्म लागू भएको छैन। यो नगरपालिकाले गएर चाहिँ दीर्घकालीन योजनाको योजना यो लागू गरेको रहेछ। यहाँ आउँदाखेरि हामी प्लास्टिक जन्य गर्छ स्टोर भएको देखियो, अनि गएर चाहिँ मेटेरियल्सहरू स्टोर भएको देखियो र यहाँको गएर जति पनि गएर चाहिँ फोहोर मैलाहरू छन् यहाँ व्यवस्थापन गरिएको देखियो। र धनकुटा नगरपालिका यस्तो योजनामा आएको रहेछ, यो वर्स्ट भएर नाश भएर जाने चिजलाई आय आर्जना पनि उपलब्धि ल्याएको रहेछ। यसले त धनकुटा नगरपालिकालाई त आम्दानीको स्रोत बनायो।
ल्यान्डफिल साइटको वरिपरि बगैँचा बनाइएको छ। बगैँचामा 40 का फलफूल रहेका छन्। यहाँ ल्यान्डफिल पछिल्लो समय पर्यटकीय क्षेत्र बनेको छ। यहाँ दैनिक दर्जनौं आगन्तुक टहलिन पुग्ने गरेका छन्। गत वर्ष करिब 250 समूह ल्यान्डफिल साइट अवलोकन गर्न आएको नगरपालिकाले जनाएको छ, जसमा 200 बढी त स्थानीय तहका जनप्रतिनिधिहरू नै थिए। ल्यान्डफिल अवलोकनका लागि हालै मात्रै चितवनको रत्ननगर नगरपालिकाकी उपप्रमुख विमला दवाडी पनि पुगेकी थिइन्। उनले धनकुटाबाट पाठ सिक्न आएको बताइन्।
यहाँ आएर हेर्दाखेरिमा अत्यन्त सजिलोसँग, किनभने गल्ने फोहोरहरू चाहिँ घरमै उहाँहरूले व्यवस्थापन गर्नुभएको र नगल्ने फोहोरहरू चाहिँ यहाँ ल्याइएको र त्यसमा नगर्ने फोहोरहरू पनि चाहिँ जुन जो सङ्घ संस्था अथवा व्यक्तिले कसले एउटा ठेकदारले चाहिँ जुन यहाँ लिनुभएको छ उहाँहरूले चाहिँ बिक्री गर्ने जति चाहिँ बिक्री गरेको र बाँकी रहेको थोरै नगन्ने चाहिँ फोहोर भन्छु म। यो हाम्रो हिसाब किताबमा, हाम्रो रत्नगर नगरपालिका चितवनको हिसाब किताबमा एकदम नगन्य भन्छु। उहाँहरूले चाहिँ त्यो जुन अब यो अहिले यो 4 वर्षको चाहिँ यहाँ राखेको, यहाँ चाहिँ यस्तो फुलबारी यस्तो राम्रो हरियाली बनाउनु भएको यो एकदमै नमुना छ। र यसको पनि सिको टिप्नको लागि म रत्नगर नगरपालिका चितवनमा पनि म आफू गएर पनि म यसको चाहिँ बारेमा चाहिँ यो यस केही गर्नुपर्छ, यसरी नै यसको सिको टिप्नुपर्छ भन्ने कुराहरू पनि म चाहिँ उहाँ राख्नेछु।
धनकुटा नगरपालिकाले फोहोर व्यवस्थापनमा उदाहरणीय काम गरेको छ। नकुहिने फोहोरबाट मोहर कमाइरहेको छ भने कुहिने फोहोरबाट उत्पादित मलले फुलबारी बगैँचा निर्माण गरी आन्तरिक पर्यटनको प्रवर्धन गरिरहेको छ। यस्तो कार्य धनकुटा नगरपालिकाबाट देशका सबै स्थानीय तहले सिक्दा लाभदायक। रिपोर्टर ईश्वर थापा, धनकुटा।